के छ सुन्तलाको भाउ आज दिदी?
हजुर, मलाई राम्रो खिचेर उ भन्नु है। म त यस्तो व्यापारी मान्छे, तपाईँ पनि लिनुहोस् होइन, मेरो सन्तुला एकदम राम्रो छ, आउनु आउनु।
तपाईँलाई राम्रो खिच्छ। कसरी पाथीको पर्दो रहेछ?
पाथीको 200 रुपियाँ मात्रै।
ए यो महँगो कि सस्तो सर?
यो कृषकहरूको दुःख अनुसार चाहिँ यो महँगो होइन, यो 200ले केही आउँदैन मेहनत अनुसार, तर त्यो दुई एक पाथी मकैको भ्यालु चाहिँ धेरै हुन्छ, त्यसको मूल्य अनुसार त्यसको उपयोगिता धेरै हुन्छ।
भ्यालु चाहिँ धेरै। यो सुन्नु न, यो तपाईँले सातु बनाउनुको लागि किन्दै हुन्छ भन्नुभयो, यो सातु खाँदा के स्वास्थ्यमा कति फाइदा छ?
होइन यस्तो छ, हामी अब यस्ता परिवारबाट एक्लै परिवार उहाँ छन्, हामी यहाँ बाहिर परदेशमा बसेर चाहिँ काम गर्ने मान्छेलाई बट्टामा सातु राख्यो भने छिटो फास्ट फुड, बाहिरका जङ्क फुड खानुभन्दाखेरि चाहिँ त्यो चाहिँ प्याकेट बट्टामा राख्यो, खायो अनि आफ्नो ड्युटी गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ भोक मार्ने सबैभन्दा राम्रो चिज।
ड्युटी गएको। कसरी केजीको बेच्दै हुन्छ?
एकदम 40-50मा होलसेलको दाम।
ए 40-50मै केजीको? यता 120 भनिरहेको छ, तपाईँ 40-50मै बेच्दै हुन्छ।
एकदम होलसेलको दाम।
किन यति सस्तो बेच्नु भएको?
अवश्य अब यहाँ एकदम सिजन फुल छ कि
फुल सिजन भएको कारणले। तपाईँलाई यतिमै बेच्दा पनि घाटा चाहिँ छैन नि होइन? सेवर है होइन, आज हटिया आउनुभयो, के छ नि आजको हटिया कस्तो लागिरहेछ?
आजको हटिया निकै रमाइलो रहेछ,
रमाइलो छ नि आज। के किनमेल गरिसक्नुभयो त? ए गर्दै हुन्छ?
बजार त सार्ने भनेको दाइ, अब यो ठाउँ छैन, अलि भौगोलिक अवस्था पनि त्यस्तै छ।
ठाउँै छैन हौ। यहाँ हामीले यो उता साँध लाएर पनि गरेको।
होइन, अलिकति फराकिलो ठाउँतिर लाँदा मिल्दैन यो बजार?
मिल्छ यो पर टुँडिखेलतिर त्यतैतिर लानुपर्छ होला अलिकति।
टुँडिखेलतिर भयो भने त झन् फराकिलो ठाउँ छ नि त होइन?
फराकिलो ठाउँ पनि छ टुँडिखेल। अब घाट।
हो भन्छ। ल, कति वर्ष भयो सातु खानुभएको?
भयो 4-5 वर्ष भयो, एकदम भुँडी दुख्यो कि अनि त्यो सातो खाएपछि छोडो हो,
ए त्यसो भने त औषधिको नै पो काम गरेछ त सातुले होइन?
खानु पर्यो हो।
हेलो साथीहरू नमस्ते, सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई सिधुवा बजारको दृश्य देखाउँदैछु र निकै दिन बादमा म आज सिधुवा बजारको तपाईँहरूलाई भिडियो हाल्दैछु। र आज चाहिँ बुधबारको दिन हो है, साप्ताहिक हटिया बुधबार सिधुवा बजारमा लाग्ने गर्छ। होइन, केही भएको छैन, लाग्ने गर्छ। अनि त्यही बजार जहाँ हटिया साप्ताहिक हटिया आज कस्तो लागेको छ तपाईँहरूलाई सिधुवा बजारको गतिविधि म तपाईँहरूलाई देखाउने छु। ल, आजको हटियामा चाहिँ एकदमै सुन्तला धेरै बिक्री गर्न ल्याउनु भएको छ।
राम्रै आउँदैछ भिडियो, राम्रै आउँछ, ठिकै छ।
के छ नि, कतिखेर आएको सुन्तला किन्न आँट्यो कि क्या?
भर्खर आएको होइन, यहाँ त हेरेको नि।
के छ सुन्तलाको भाउ आज दिदी?
हजुर, मलाई राम्रो खिचेर उ भन्नु है। म त यस्तो व्यापारी मान्छे, तपाईँ पनि लिनुहोस् होइन, मेरो सन्तुला एकदम राम्रो छ, आउनु आउनु।
तपाईँलाई राम्रो खिच्छ। भन्नु न केजीको कसरी बेच्दै हुनुहुन्छ? सुन्नु न, केजीको कसरी बेच्दै हुनुहुन्छ?
हजुर भन्नु। सन्तुला 120 है, 120 लिनु है, लिनु।
मिठो छ?
मिठै छ।
यो कहाँको सुन्तला हो दिदी?
यो हाम्रो सुधारको हो।
सुदाप भनेपछि सुदापमा पनि सुन्तला खेती छ।
छ हाम्रो
तपाईँको कति झ्याङ छ सुन्तलाको बोट?
बगान चाहिँ तपाईँले सोध्नु भएको, मेरो त बगान त पुरा ठुलै छ।
बगान ठुलो बगान छ। भनेपछि कहिलेदेखि बेच्नु सुरु गर्नुभयो?
यो म अहिले 50 सालदेखि गरेको।
होइन, 50 सालदेखि। यो सिजनमा चाहिँ कहिलेदेखि?
यो सिजन भनेको त अस्ति हामीले कार्तिकदेखि नै गर्नु थाल्यौँ।
कार्तिकदेखि नै सुन्तला पाक्छ है। अनि तपाईँको बगानमा कति बोट छ त?
बोट त हामीले गनेर गर्नु सकिँदैन भयो।
भनेपछि ठुलो खेती रहेछ सुन्तलाको। कस्तो छ अनि सुन्तला खेतीबाट राम्रै आम्दानी छ?
हाम्रो राम्रै आम्दानी छ अहिलेसम्म।
वार्षिक तपाईँ कतिको बेच्नुहुन्छ?
हुन्छ, हाम्रो 3-4 लाखकै हुन्छ।
3-4 लाखको वार्षिक बेच्नुहुन्छ तपाईँ एकैजनाको मात्रै?
मेरो एकैजनाको होइन, एक दुई
एक दुई घरको गरी 3-4 लाखको बेच्नुहुन्छ।
हुन्छ,
सुदापको सुन्तला भनेपछि निकै मिठो पनि छ होइन
मिठै छ।
दिदी?
लानु नि। हजुर हजुर।
सुन्तलादेखि अरू बाली चाहिँ के छ तपाईँहरूकोतिर?
अरू बाली हाम्रो अमृतसर हुन्छ, अलैँची हुन्छ,
ए अलैँची पनि हुन्छ है।
हुन्छ।
तपाईँहरूले सुनिसक्नुभयो, उहाँ सुदापबाट हुनुहुन्छ, सुदाप तेह्रथुम।
होइन, तपाईँले कता तल
उहाँले चाहिँ वार्षिक 3-4 लाखको सुन्तला बेच्नुहुन्छ अरे होइन। सुन्तला पनि एकदम राम्रो खालको छ, एकदम ठुलो ठुलो दाना है। ल, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी यसरी लोकल सागहरू होइन, अरू अरू पनि तपाईँहरूलाई म देखाउने छु। ल, सुन्तलाको आज निकै ठुलो बजार लागेको छ।
के छ भाइ, बजार कस्तो लागेको छ आज? राम्रो लागेको छ? अनि आज सुन्तला त एकदम व्यापक छ त सिधुवा बजारमा, 120 रुपियाँ केजी। मिठो छ है यहाँ। खोकु यहाँको चाहिँ खोकुको हो, यता चाहिँ सुदापको सुन्तला रहेछ होइन। निकै राम्रो खालको छ, ठुल्ठुलो दाना भएको होइन हो। अनि अरू के छ भाइ? ल ल ल, कसरी किन्दै हुन्छ सुन्तला तपाईँले? किनिसक्नुभयो सुन्तला? किन्नुभयो? कतिको मिठो छ? हजुर, मिठो छ? कसरी रहेछ केजीको? हजुर, 100 रुपियाँ केजी। अनि यहाँ परतिर त 120 रुपियाँ केजी छ त नि, किन यति सस्तो बेच्नु भएको? ए यो अलिक हजुर भिडियो गर्दैछु। तपाईँ पनि सुन्तला किन्नु आउनुभयो? किन भाग्नु भएको? सुन्तला किन्नु न किन्नु। यस्तै छ है आजको बुधबारे साप्ताहिक हटिया है। मौसम पनि राम्रो छ। ल, चामल पनि बेच्नु ल्याउनु भएको?
हजुर, चामल छ त।
यो कहाँको चामल हो?
यो लेक गएको हो।
लेकगुवाबाट पनि चामल बेच्नु आउनुहुन्छ? कसरी पर्छ यो पाथीको?
पाथीको 6.5।
650 रुपियाँ। एक पाथीमा कति केजी हुन्छ?
4 केजी हुन्छ।
4 केजी भनेपछि 650 रुपियाँ पर्यो होइन त। यो कुन चामल हो दिदी?
यो बासमती हो।
बासमती चामल हो।
हजुर, यो मसिनो हो।
यो पल्लो चाहिँ?
उही हो, एउटै हो।
ए एउटै चामल। अनि यो दाल चाहिँ कुन दाल हो?
यसलाई मस्याम भन्छ।
मस्याम दाल। यो चाहिँ कसरी बेच्दै हुनुहुन्छ?
100।
100 रुपियाँ मानु। ए कति बेचिसक्नुभयो त आज?
भर्खर भर्खरै आएको।
ए भर्खर भनेपछि बजार भर्खर लागिरहेछ लगभग। अब यो फर्काउनु त पर्दैन नि तपाईँले, कि पर्छ बेलुका?
पऱ्यो भने फर्काउनु पर्छ।
सदा सदा पनि आउनुहुन्थ्यो? सदा के पुरै बेचिसकेर जानुहुन्थ्यो कि फर्काउनुहुन्थ्यो?
कहिले सिद्धिन्छ, कहिले अरू सिद्धिन्छ।
ए ल ल ल ल, बेचिसक्नु होला। राम्रो छ आजको मौसम पनि, तातो पनि छ होइन। ल यहाँ अगाडि हाम्रो लेखनाथ सर
यहाँ मकैहरू किन्दैछु म।
बेच्नु आँट्नु भएको जस्तो देखिरहेको छ त यहाँबाट हेर्दा त।
मकै राम्रो रहेछ, सातो खानको लागि काम दिन्छ भनेर मकै किनौँ कि भनेको।
ए किन्न लाग्नु भएको? यो सातु त एकदमै राम्रो हुन्छ नि त सर,
यो लोकल मकै रहेछ सातु खानको लागि।
सातु।
अनि यहाँ बडो मजा आइरहेछ।
अनि कति पाथी किन्ने विचार गर्नुभयो सर?
मैले दुई पाथी किन्न आँटेको भन्ने यहाँ उहाँहरूसँग दुई पाथी किन्न खोज्दैछु, यही बोरामा किन्न आँटेको।
ए यो बोरामा कसरी पाथीको पर्दो रहेछ?
पाथीको 200 रुपियाँ मात्रै।
ए यो महँगो कि सस्तो सर?
यो कृषकहरूको दुःख अनुसार चाहिँ यो महँगो होइन, यो 200ले केही आउँदैन मेहनत अनुसार, तर त्यो दुई एक पाथी मकैको भ्यालु चाहिँ धेरै हुन्छ, त्यसको मूल्य अनुसार त्यसको उपयोगिता धेरै हुन्छ।
भ्यालु चाहिँ धेरै। यो सुन्नु न, यो तपाईँले सातु बनाउनुको लागि किन्दै हुन्छ भन्नुभयो, यो सातु खाँदा के स्वास्थ्यमा कति फाइदा छ?
होइन यस्तो छ, हामी अब यस्ता परिवारबाट एक्लै परिवार उहाँ छन्, हामी यहाँ बाहिर परदेशमा बसेर चाहिँ काम गर्ने मान्छेलाई बट्टामा सातु राख्यो भने छिटो फास्ट फुड, बाहिरका जङ्क फुड खानुभन्दाखेरि चाहिँ त्यो चाहिँ प्याकेट बट्टामा राख्यो, खायो अनि आफ्नो ड्युटी गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ भोक मार्ने सबैभन्दा राम्रो चिज,
ड्युटी गएको राम्रो पनि छिटो पनि, त्यसलाई कुनै उ गर्नु पर्ने, तातो पानी बस ततायो गिलासमा घोलो खायो भइहाल्यो होइन।
छिटो पनि। यसको दुईवटा फाइदा छ, एउटा घरका मान्छेले पनि हाम्रो मान्छेले भोकै गएन है जागिर खानालाई भन्ने भयो, यता आफ्नो स्वास्थ्य पनि बन्यो। यो ढुक्कको चिज, सजिलो चिज, एकछिन दुःख हुन्छ तर त्यस पछाडि राम्रो हुन्छ,
राम्रो हुन्छ, जङ्क फुडभन्दा धेरै राम्रो होइन त सातु?
धेरै राम्रो। जङ्क फुड बच्चाहरूलाई सातुहरू खुवाइयो भनेदेखि हामी ठुलो मान्छे बच्चा जोसुकैलाई पनि यसले कुनै त्यस्तो बेफाइदा गर्दैन।
बेफाइदा गर्दैन। भनेपछि बच्चाहरूले होस् या चाहिँ अभिभावकहरूले होस्, खाजाको रूपमा सातु खानु चाहिँ एकदमै
एक दुई बट्टा सातु रेडी गरेर राखिदिने किचनमा, अनि नानीहरू बिहानै पढ्न जाँदाखेरि हामी कहीँ जागिर खाँदाखेरि टक्क बोटुकामा हाल्ने, पानी लाउने, घोल्ने, खाने, हिँड्ने।
खाइहाल्ने
त्यसले गर्दाखेरि स्वास्थ्यलाई पनि राम्रो हुन्छ, बचत पनि भयो, पैसा पनि कम खर्च भयो, हेल्दी पनि भयो भनेर हामी चाहिँ यो म चाहिँ के सल्लाह दिन्छु सबैलाई भने त्यस्ता जङ्क फुड अनावश्यक खानुभन्दा यस्तो सातुहरू अलिकति मेहनत गर्ने, बनाउने, खाने।
राम्रो, हेल्दी पनि भयो। सातु यसमा अब तपाईँ यो मकै छ होइन, यो मकैदेखि बाहेक अलावा अरू के के मिसाउनुहुन्छ यो सातुमा?
यसमा मकै मिसाउनु पर्यो, अलिकति भटमास मिसाउने, अनि चनाहरू पनि अलिअलि मिसाउने, मिक्सअप गर्ने, अनि फ्यामिलीसँग जाने, भुट्ने, दिनभरि मजाले त्यसलाई भुटेर पेलाउने, बट्टामा प्याकिङ गर्ने, अनि नानीहरू कहीँ कहीँ पढ्ने छन् भने यसो उनीहरू बस्ने रुममा एउटा बटुको चम्ची र एउटा बट्टा राखिदिने, घोल्छन्, खान्छन्, जान्छन्। एकदम सजिलो उपाय हो यो, सजिलो उपाय हो।
सजिलो उपाय। ल राम्रो जानकारी दिनुभयो सरलाई धन्यवाद।
ल है त ल।
ल ल ल। उहाँ लेखनाथ सरले चाहिँ यसरी मकै किन्दै हुन्छ सातु खानको लागि। त अनि तपाईँ पनि सातु खानुहुन्छ?
खाँदैछु म एकदम सातु। सातु खान्छु त।
यो जस्तै मकै भटमासको सातु बनाउनुहुन्छ होइन,
सेतो मकैको चाहिँ राम्रो हुन्छ।
यो मकैको चाहिँ राम्रो हुन्छ है।
यो सेतो मकै पहेँलाको त हुँदैन, केही गर्दैन, ग्यास्ट्रिकलाई राम्रो गर्छ, झन् राम्रो गर्छ।
यो सातुले असर गर्दैन ग्यास्ट्रिकहरू के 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 हुने हुन्छ नि, ग्यास्ट्रिकलाई झन् राम्रो गर्छ। ए यो त्यसो भने त सातु त अनिवार्य खानुपर्ने पो रहेछ त, अनिवार्य।
अनिवार्य अनिवार्य।
तपाईँ डेली खानुहुन्छ?
डेली खान्छु म, डेली।
कति वर्ष भयो सातु खानुभएको?
भयो 7-5 वर्ष भयो। एकदम भुँडी दुख्यो कि, अनि त सातु खाएपछि छोडो हो,
ए त्यसो भने त औषधिको नै पो काम गरेछ त सातुले होइन?
खानु पर्यो हो।
ए भनेपछि यो भुँडी दुख्ने ग्यास्ट्रिक हुनेहरूले चाहिँ सातु खाँदाखेरि राम्रो हुन्छ, हुन्छ है?
सातु खाँदा हुन्छ। भयो मलाई चाहिँ अब भयो भयो 73 वर्षको भइसकेँ, पुगेँ।
तपाईँलाई चाहिँ निको भयो। ल हस् त। ए तपाईँ 73 पुग्नुभयो, यङ देखिराख्नु भएको छ, यो सातुकै कमाल हो त्यसो भने होइन? ल ल ल ल हस् त।
एकदम सस्तो सस्तो, होलसेल होलसेल होलसेल,
ल एकदम होलसेल सस्तो सस्तो भन्दै हुन्छ उहाँ एकजना व्यापारी दाइ है। सुन्तला ल हेर्नु सक्नुहुन्छ तपाईँहरू, देख्नु सक्नुहुन्छ, मसिनो मसिनो एकदम चिल्लो खालको।
एकदम होलसेलको दाम,
कसरी केजीको बेच्दै हुन्छ?
एकदम 40-50मा होलसेलको दाम।
ए 40-50मै केजीको, यता 120 भनिरहेको छ, तपाईँ 40-50मै बेच्दै हुन्छ।
एकदम होलसेलको दाम।
किन यति सस्तो बेच्नु भएको?
अवश्य अब यो एकदम सिजन फुल छ कि
फुल सिजन भएको कारणले। तपाईँलाई यतिमै बेच्दा पनि घाटा चाहिँ छैन नि होइन? भनेपछि सुन्तला 40-50मा बेच्दा पनि घाटा छैन भन्ने कुरो उहाँ व्यापारी दाईबाट सुनिसक्यौँ हामीले होइन?
100को जोखिम त 2.5 केजी ल।
ल 100को 2.5 केजी हेर्नुहोस् त, ग्राहक आइसक्नु भएको छ।
अनि यस्तो ल ग्राहक आइसक्यो ल, 100को
ल ल उहाँ हाम्रो लेखनाथ सर नै आइसक्नु भयो ग्राहक।
2.5 केजी जोखिदिनु,
ल 100को 2.5 केजी
झोलामा लगाइदिनु। किन उहाँको पनि व्यापार भयो नि त होइन?
आज त व्यापार भयो।
किनभने यस्ता चिजमा हामीले बार्गेनिङ गर्नु हुँदैन क्या। यो मकै सुन्तला होइन, अनि पोलेको मकै सागसब्जीमा हामीले धेरै लडाइँ गर्नै हुँदैन।
सागसब्जी
उहाँहरूले पनि दुःख गरेर ल्याएको त टक्क किन्ने हो। अनि अर्को पक्ष यस्तो साप्ताहिक हटियाको बेग्लै मजा नै यसमा छ क्या, यसमा छ।
मजा यसमा छ। ल ल तपाईँको सुन्तला जोखिसक्नुभयो उहाँले।
सुन्तला जोखेर झोलामा यहाँ है,
त्यहाँ 100को 2.5 लेख्दैछ।
यसमा आँट्दैन नि त 2.5 केजी, अलिक ठुलो छैन
यो चाहिँ हुँदैन 100को 2.5।
र यसमा लगाइदिनु दुईवटा बनाउनु होइन। यो लोभ भएर जाँदैछ यस्तो खालको बजारहरू होइन। मलाई त ज्यादै मनपर्छ यस्तामा किन्न ओर्न। अझ धेरै अलिक भिडभाड हुनुपर्ने, अब अलिक मान्छेको पातोमा
होइन आज क्रिसमस डे भएको कारणले गर्दा पनि भिडभाड छैन,
होला होला, त्यसले गर्दा हो, नभए
क्रिसमस डे आज छुट्टी पनि पर्यो, बजारको दिन पनि छैन।
छुट्टी पनि पऱ्यो होइन। अनि अब क्रिसमस डेमा अब कतिपय त कार्यक्रममा पनि सहभागी भएको कारणले गर्दाखेरि पनि आजको हटिया एकदम मानिस कम भए पनि होइन,
सबै देखाउनु भयो।
मानिस कम भए पनि व्यापार राम्रो छ क्या यहाँ। ल खोइ लु लिइसक्नुभयो?
सबै नजोक्ने विचार सबै जानेर छ त।
यसो सबै उठ्ने रहेछ
अनि यो हेर्नु त, यो मार्केटको विशेषता,
मार्केटको विशेष त। ल भर्सक पुरै उठाइदिनु न, अब यो त्यति किन राख्नु, सबै उठाइदिनु, सबै उठाइदिनु, उहाँलाई पनि सजिलो भयो।
यो उठाइदिएको सबै उठाइदिएको।
लु कच्याकुचुक पो आयो त नि,
यो ट्रेडिसनल प्राचीन पद्धति हो क्या, सबै उठाइदिने क्या। यसलाई भनिन्छ डोकै उठाइदिने भन्छ क्या, यो टोक्री उठाइदिने भन्छ।
डोकै उठाइदिनु ल, टोक्री नै उठाइदिनु भयो। ल हाम्रो लेखनाथ सरले उहाँ दाईको चाहिँ नि टोक्री उठाइदिनु भयो है ल सुन्तला, किनभने अरू सुन्तला व्यापारीले चाहिँ भाउ कसेर राखिराख्नु भएको छ, उहाँले एकदम सस्तो होलसेलमा मिलाएर दिनुभयो, कडाकुडुक लिइदिएन।
उहिले हामी स्कुल पढ्दाखेरि बेलायतीहरू डोका डोकै किन्थ्यौँ क्या यसरी। यो रमाइलो तरिका हो क्या, यो व्यापारै उठिदियो।
रमाइलो। ल ल व्यापार उठ्यो, उहाँलाई ढुक्क भयो। ल हस् त।
हवस् ल।
ल त्यसै गरी तपाईँहरू यो साइडमा देख्न सक्नुहुन्छ कागती पनि बेच्न राखिएको छ होइन। त्यसै गरी यो प्याजको बिउ होइन यो, अनि अदुवा यो कसरी बेच्दै हुन्छ? अदुवा 100 रुपियाँ केजीको, 100 रुपियाँ होइन। अनि त्यसै गरी यो प्याज चाहिँ कसरी मुठाको?
50 रुपियाँ मुठो, 100को 3 दिन्छु, लानु हुँदैन तर लानु हुँदैन होला, 100को 3 दिन्छु।
हजुर ए 100कै 3 दिनुहुन्छ? अनि तपाईँलाई घाटा पर्छ होला नि त।
घाटा
ए पर्दैन है। ल ल ल, म तपाईँको एकछिनमा लान्छु है त। ल, यो साइडमा यसरी सुन्तला बिक्रीमा राखिएको छ। त्यसै गरी यता पनि देख्नुहुन्छ है। ल, अकबरे खोर्सानी पनि पो रहेछ त आज त। अकबरे खोर्सानी कसरी बेच्दै हुन्छ दिदी? मानाको कति भन्नुभयो? 150। भनेपछि केजीको कति पर्यो? हजुर, 550 रुपियाँ केजी। यो किन अफ सिजन भएर अलिक महँगो भएको हो? अस्ति अस्ति त 150 200 रुपियाँ केजी पाउँथ्यो नि त सिधुवामा, अफ सिजन भएर है। कति माना बेचिसक्नुभयो त आज? तपाईँले महँगो दाम गर्नुभयो भने त बिक्री हुँदैन नि त, फेरि बेच्दै हुनुहुन्छ। ल ल, राम्रोसँग बेच्नु होला है त।
300 दिनु, 300 दिनु।
कसरी सुन्तला केजीको? 100 रुपियाँ केजी। कहाँको सुन्तला हो यो? सुदापको। आज धेरै बजारमा सुदापको मात्रै धेरै सुन्तला आइरहेछ है। सुदाप कहाँनिरको हो तपाईँहरूको? हजुर, तल हाम्रो डलेन्द्र सरदेखि कतातिर? ए ओख्रे भनेपछि सुदाप अझै पर भनेपछि पल्लो साइड होइन त? ए अनि यो आज बिक्री भइसक्छ यत्रो सुन्तला? यो तपाईँहरूको आफ्नै खेतीको बारीको हो कि बगानको हो कि किनेर खरिद गर्नुभएको हो? आफ्नो पनि छ, खरिद पनि गर्नुभएको छ? ए अनि यता साउनी चाहिँ किन मुख छोप्नु भयो? मान्छेले देख्छ भनेर हो? त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अमला, त्यहाँदेखि फिलिङ्गे, अनि इस्कुस है, त्यसै गरी तिते करेला, अनि गट्टा, अम्बक पनि रहेछ है। त्यस पछाडि यो सानो सानो चाहिँ के हो, यो लट्टे साग हो कि के हो? अनि सुटुनी है, अनि यसरी यो घरेलु मर्चा, यो छ्याङ बनाउने, जाँड बनाउने मर्चा,
यो छ्याङ हो, छ्याङ
छ्याङ बनाउने कसरी बेच्दै हुनुहुन्छ?
50मा
50मा एउटा आयो। ए
राम्रो छ है लाने।
राम्रो छ है छ्याङ बनाउने।
यो छ्याङ बनाउने
यो लगाएपछि जाँड मिठो हुन्छ होइन?
जाँड मिठो हुन्छ, घर व्यवहार पनि राम्रो हुन्छ,
घर व्यवहार पनि राम्रो हुन्छ भने त यो धेर खायो भने त झगडा हुन्छ नि त घरमा।
झगडा हुँदैन, यो राम्रो हुन्छ। हामीले खाने
घर व्यवहार पनि दाजु।
घर व्यवहार नै राम्रो हुन्छ है।
ए अनि यो यता के कोदो पनि रहेछ बहिनीले बेच्न लागेको, सुटुनी। कोदो कसरी छ बहिनी आज?
270।
पातीको होइन? अनि सुटुनी चाहिँ कसरी केजीको बेच्दै हुन्छ? ठक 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 ठक। कति ल्याउनु भएको थियो? सकिनु आँटेको हो अब? 2 बोरा भनेपछि त अब त एक बोरा पनि छैन। ए ल, व्यापार राम्रै भइरहेछ नि आजको हटिया।
हामीले व्यापार एकदम राम्रो गर्छौँ।
तपाईँले पनि यो एक कार्टुन डम्मै ल्याउनु भएको थियो होला, अब त सिधिनु लागेछ होइन?
पहिले एक कार्टन थियो तर सकाउनु लाग्यो।
ल ल ल ल, राम्रोसँग बेच्नु होला, एकछिनमा सकिन्छ तपाईँको पनि छिटै। रायो साग अनि लसुन प्याजको व्यापार भइरहेको छ यहाँ चाहिँ होइन? अनि भाउजू कतिखेर बजार आउनुभयो?
भर्खरै हो।
के किन्नुभयो आज?
प्याजको बिरुवा
कसरी मुठाको किन्नुभयो?
100को 6 मुठा।
100कै 6 मुठा दियो भनेपछि सस्तो हो कि महँगो?
खोइ सस्तो भनेर किनेको खोइ।
ए यो मुठा चाहिँ अलिक सानो रहेछ नि होइन? ल, प्याजको मुठा यो चाहिँ गाउँघरमा लगेर चाहिँ करेसा बारीमा रोप्ने है।
होइन, रातो मस्याम चाहिँ भनेको।
स्याउरो हो काका, ल स्याउरो है। होइन, आज हटिया आउनुभयो, के छ नि आजको हटिया कस्तो लागिरहेछ?
आजको हटिया निकै रमाइलो रहेछ, एकदम रमाइलो।
रमाइलो छ नि आज। के किनमेल गरिसक्नुभयो त?
होइन, गर्दैछौँ।
ए गर्दै हुन्छ। के यो अकबरे लिन आँट्नु भयो क्या?
अकबरे भन्दा पनि यो कालो दाल र हजुर यो चाहिँ पुरा हाटपारातिरदेखि आएको रहेछ।
एक कालो दाल। हजुर। अनि ए हाकपारा भन्ने ठाउँबाट
हजुर,
यो मस्याम दाल, मस्याम दाल चाहिँ कसरी बेच्दै हुन्छ?
मस्याम दाल
100 रुपियाँ खुद्रा।
अनि अकबरे
यो हाम्रो
ए केजीको 600। अनि काका लिनु आँट्नु भएको अकबरे? लु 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 लिइहाल्नु त 2-4 केजी। 600 रुपियाँ त रहेछ, सस्तो त रहेछ नि। अस्ति अब 250 हुँदाखेरि किन्ने होइन।
कसैले पैसा नलगाई किस्ता तिर्छ दाइ।
ल ल किनमेल गर्दै गर्नु नि ल। हस् हस्।
अन्त्य ठाउँमा लाउनु पर्ने, यो भएन हौ बजार।
होइन यो बजार सार्ने कुरो छ भन्दै थियो चिरण भाइ, के छ कुरो?
बजार त सार्ने भनेको दाइ अब यो ठाउँ छैन, अलि भौगोलिक अवस्था पनि त्यस्तै छ।
ठाउँै छैन हौ। यहाँ हामीले यहाँ उता साँध लाएर पनि गऱ्यौँ।
होइन अलिकति फराकिलो ठाउँतिर लाँदा मिल्दैन यो बजार?
मिल्छ यो पर टुँडिखेलतिर त्यतैतिर लानुपर्छ होला अलिकति।
टुँडिखेलतिर भयो भने त झन् फराकिलो ठाउँ छ नि त होइन?
फराकिलो ठाउँ पनि छ टुँडिखेल, साप्ताहिक हाट परै लाउनुपर्छ।
हो भन्छ ल, यो प्याकम प्याक भयो है।
तपाईँको एकदम मिडिया मार्फत यो हाट चाहिँ पर जाओस् भन्ने सन्देश जाओस् सबै छतरवासीलाई।
हजुर हजुर, ल यो त पक्कै जान्छ।
यो अलिकति भएन क्या, गाडीले किच्ला कि भन्ने एक्सिडेन्टको डर, धेरै भिडभाड होइन। अब गाडी उताबाट रन्केर आउँछ, यहाँ होटलहरू सारा चिज चाहिँ यसलाई अलि अबिन्तरमै लानुपर्छ।
अर्कोतिर लानुपर्छ होइन त।
हजुर
ल तपाईँहरूको एकदम त्यो चाहिँ पहल छ होइन त यो बजार अन्त सार्नेमा।
एकदम एकदम पहल।
हाम्रो अध्यक्ष बा के छ भने हेत्तेरिका। अनि बजार त यहाँ त साँघुरो भयो भन्ने गुनासो आइरहेछ त, बजार साँघुरो भयो भन्ने गुनासो आइरहेछ त। यहाँ एक्सिडेन्ट हुने डर भयो यताउता भन्ने कुरो छ। के छ तपाईँको विचारमा, तपाईँको धारणा बताइदिनुहोस् त। बजार यहीँ बस्नु ठिक छ कि अन्त सार्नु ठिक छ?
होइन, व्यवस्थित हुनु पऱ्यो नि त।
व्यवस्थित त व्यवस्थित, अनि कहाँ चाहिँ व्यवस्थित गर्ने
व्यवस्थित कृषि बजार छट्ट हुने, त्यहाँ धरान विराटनगर आएर आफै किनेर लाने खालको हुनु पऱ्यो क्या।
हो?
होइन, कृषि बजारको लागि त 2 करोड पैसा छ, 2 रोपनी जग्गा खोजिराखेको छ अहिले। कृषि बजार चाहिँ अब कहाँनिर बनाउने, अब जग्गा दिने दाता पनि चाहियो क्या यहाँनिर।
ए त्यो जग्गा दिने दाता चाहिँ नभएर त्यो काम रोकिराखेको हो?
दाता नभएर नभए 2 करोडको कृषि बजार पनि बन्दैछ यहाँनिर।
कहाँ भयो?
यो लगभग सिधुवा क्षेत्र यो 6 नम्बरमा भनौँ न, आसपासमा।
ए सिधुवा क्षेत्रमा 6 नम्बर आसपास जतासुकै पनि।
अब हामी यहाँ सबैभन्दा जग्गा नै कम भएको बुझ्छौँ यो 6 नम्बरमा। जग्गा दिने दाताहरू कम, जग्गा भए पनि यहाँको ती जग्गावाला चाहिँ काठमाडौँ बस्ने, अलिकति दान नगर्ने जग्गाहरू अब निःशुल्क दिनुपर्ने हुन्छ। निःशुल्क दिनको लागि अलिक मान्छेले नचाहने भएको कारणले पनि हामीले जग्गा उपलब्ध गराउन सकेको
यो ठाउँको अब महँगी जग्गा हो, त्यही भएर पनि निःशुल्क दिनु मान्दैन नि।
दिइहाल्छ त जग्गाहरू।
यता उहाँले दिनुहुन्छ होला नि त,
के दिन्थे बाबेको
मैले दिन्छ नि के पहिले कस्तो कुरा छलफल ल्याउनु पऱ्यो, आइहाल्छ नि त्यो।
उहाँले किन दिनुहुन्न? उहाँ त एकदम समस्या मान्छे हो नि। खट्टङ।
बच्छौँ हामी लु।
छलफलमा त छलफलमै हो नि लु बोल्नु
ल ल ल ल ल ल, जग्गाको व्यवस्था बिस्तारै मिल्नेछ।
व्यवस्थित धरान विराटमा जाएको माल सामान किन्न, यहाँ सब्जीहरू किन्न, सन्तोला भयो, हरेक कुरा सब्जीहरू किन्न यहीँ आउनुपर्छ क्या।
हो
गुणस्तरीय जान्छ अनि बजार ग्यारेन्टी हुनु पऱ्यो क्या। अनि
बजार त नि साप्ताहिक घट सधैँ ग्यारेन्टी छ त नि।
ग्यारेन्टी नै ग्यारेन्टी। साप्ताहिक हटिया हो, प्रत्येक बुधबार हाट लागिरहेछ कसरी।
ग्यारेन्टी यहाँभन्दा ग्यारेन्टी के, अब हामीले पनि थाहा पाउनु त्यही हो, हाम्रो बाउले थाहा पाउनु पनि त्यही थियो होइन। बजार यो उहिलेदेखि लागेको नि।
उहिले त लाग्यो कि, तर बजारमा बिक्नु पऱ्यो क्या।
यो दाल चाहिँ जुनसुकै रोहीले नि खान मिल्छ भने होइन, यो मर्स्याङ
यो कुन चाहिँ हो? यो कि कुन चाहिँ हो?
यही जस्तो लाग्यो मर्स्याङ
त्यही हो, त्यही हो।
सस्तो दिएको छ लानु उठाउने बेलामा।
दाल के। ए यो त बयार, यो दाल कसरी सस्तो, कसरी सस्तो?
श्यामा भएको भिडियो बनाइदिएको मैले। साथीहरू, आजको साप्ताहिक बुधबारे हटिया चाहिँ यसरी लागेको छ है। धेरै जसो आजको बजारमा साप्ताहिक हटियामा चाहिँ सुन्तला देखिन्छ अनि तरकारीहरू सागसब्जीहरू त्यस्तै त्यस्तै छ आजको हटियामा है।